हुनाले नवगायक र 200 गीत गाइसकेपछि पनि स्थापित नभएका गायकलाई स्थापित बनाएको सेङ्जालीले हो।
राई लगायत आजको यस कार्यक्रमका प्रमुख अतिथि र अन्य हाम्रा सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण इन्टायर टिमलाई प्रतिनिधित्व गर्दै म विशेषतः सन्दीप न्यौपानेलाई केक काट्नको लागि हार्दिक आग्रह गर्दछु।
यता नहाल्नु है।
अलिक लाउड गरिदिनुहोस् न। अलिक लाउड गर्नुहोस् न साउन्ड।
आदरणीय दिदी मन्जु पौडेललाई आजको यस लालुमैको करोड क्लब सेलिब्रेसन र साइलो गीतको लोकार्पण कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णमा मेरो नमस्कार छ। साथै आजको यस कार्यक्रमको सभापति आदरणीय मेरो यसै साइलो गीतको सर्जक शिव हमाल सर, प्रमुख अतिथि आदरणीय दाजु नारायण रायमाझीज्यू, विशिष्ट अतिथि, सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू लगायत पत्रकार साथीहरू र यो लोकगीत सङ्गीतलाई माया गरेर मलाई यहाँसम्म साथ दिएर यहाँ उपस्थित भइदिनुहुने सम्पूर्ण अतिथिज्यूहरूप्रति म नवगायक विक्रम राणाको तर्फबाट हार्दिक नमस्कार। मेरो रुचि सानैदेखि हल्का गाउने अनि सानो सानो गायक बन्ने इच्छा थियो, त्यो पनि आज परिचित नभए पनि आजबाट सुरुवात गर्दैछु। दुई चारवटा गीतहरू त मैले बजारमा फालिसकेको छु, तर चाहिँ त्यति दर्शकको माया पाउन सफल भएको छैन। आज मेरो लागि यो लालुमै करोड क्लबमा प्रवेश गर्दै गर्दाको सेलिब्रेसनको कार्यक्रममा मलाई पनि आफ्नो यो साइलो गीतको विमोचन गर्ने अवसर दिनुभएकोमा लालुमै टिमका सम्पूर्ण लालुमै टिमलाई म धेरै धेरै हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै गरी यो मैले शिव सरलाई विशेष धन्यवाद दिन चाहन्छु, किनकि उहाँको सिर्जनाहरू मलाई साह्रै मन पर्थ्यो। आज संयोगवश उहाँको सिर्जनामा मैले आफ्नो स्वर भर्न पाएको छु, आफूले गीत बाहिर ल्याउन पाएको छु, अत्यन्तै गर्व पनि छु, गौरवान्वित छु। यसै गरी यस साइलो गीतको टिमहरू जुनसुकै काम गर्दाखेरि एउटा युनिट चाहिन्छ। हामीहरूले काम गर्ने क्रममा कुनै पनि कुरामा कम्प्रोमाइज गरे जस्तो लाग्दैन, काम गर्दै जाँदाखेरि कुनै कुराहरू खोजे जस्तो पाउँदैन। भरसक राम्रै गर्ने कोसिस गरेका छौँ, राम्रै गरेका छौँ। यस कार्यको लागि सम्पूर्ण युनिटहरू आदरणीय आशिष अविरल दाई एरेन्जर हुनुहुन्छ, उहाँ दाईप्रति मेरो विशेष सम्मान छ। अनि रेकर्डिङ एसबिएन किस्मतज्यू, त्यसै गरी भिडियोमा साथ दिनुहुने आदरणीय प्रकाश भट्ट सर लगायत छायाङ्कनमा साथ दिनुहुने सुदीप बरालज्यू अनि राजेश घिमिरेज्यू, सम्पादनमा साथ दिनुहुने विष्णु शर्माज्यू र अभिनयमा साथ दिनुहुने आदरणीय दाई दिलीप रायमाझी दाई जो आज उपस्थित हुनुहुन्न यहाँ, उहाँलाई पनि मैले सम्झिरहेको छु, उहाँप्रति पनि मेरो विशेष सम्मान छ। र साथै अभिनयमै साथ दिनुहुने आदरणीय बहिनी बुगी उगी गटपर बहिनी कविता नेपाली यहीँ उपस्थित हुनुहुन्छ, उहाँलाई पनि मलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ, साथै सम्मान पनि छ। र आज मलाई एकदम खुसी लागेको छ, तर चाहिँ सुखी चाहिँ छैन, किनकि खुसी र सुखी दुई पाटो हुन्। आज मेरो साइलो गीतको विमोचनको कार्यक्रममा यहाँ यतिका मभन्दा धेरै अग्रजहरू, अग्रज दाईहरू आदरणीय, म भर्खर मात्रै पाइलो चाल्दै गरेको यो क्षेत्रमा म त्यति विज्ञ पनि छैन, मलाई धेरै कुराहरू सिक्नु छ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर वरिष्ठ वरिष्ठ दाईहरू, आदरणीय अग्रज दाईहरू, पत्रकार मित्रहरू, सबै समकालीन साथीहरू सबै यहाँ उपस्थित भइदिनु भएकोमा म एकदम खुसी छु। तर सुखी चाहिँ त्यो मानेमा हुनेछु जब यो हाम्रो साइलो गीतले यस्तै लालु मैले जस्तै करोड क्लबमा प्रवेश गरेर यस्तै फेरि पनि हजुरहरूलाई निमन्त्रणा गरेर यसै गरी केक काट्न पाउँदाखेरि त्यति बेला म चाहिँ सुखी हुनेछु। भन्दै सम्पूर्ण मैले सम्बोधन गर्ने क्रममा कसैलाई तलमाथि पार्न सक्छु, म एकदम सिक्दै गरेको मान्छे हो।
तलमाथि भएको भएपछि म क्षमा चाहन्छु र यहाँ आइदिनु भयो, हाम्रो कार्यक्रमलाई सफल बनाइदिनुको लागि सम्पूर्ण उपस्थित अतिथिज्यूहरूलाई म फेरि पनि धन्यवाद ज्ञापन गर्दै र मेरो साइलो गीत आजदेखि युट्युब च्यानल शिव हमाल सरको युट्युब च्यानल मार्फत बजारमा आउँदैछ। सबैले माया गरिदिनु होला, सेयर गरिदिनु होला, शिव सरको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म धेरै बोल्न चाहदिनँ। मेरो दुई शब्द यही टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद।
को लागि म यस साइलो गीतको मोडल कविता नेपाली, जो बुगी बुगीको विजेता हुनुहुन्छ, यहाँलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ दिजुलाई। सबैजना यहाँ उपस्थित हुनुभएको सबैजना मिडियाकर्मीहरूलाई अनि त्यसपछि अतिथि वर्गहरूलाई पनि मेरो नमस्कार भन्न चाहन्छु। Thank you so much सबैजना आइदिनु भएको छ। अनि त्यसपछि फर्स्ट अफ अल लालुमै टिमलाई पनि म धेरै बधाई दिन चाहन्छु। अनि साइलो गीत हजुर दिदीले भन्नुभएको जस्तै मेरो फर्स्ट लोकदोहोरी, अनि लाइक हामी नेपाली भएर चाहिँ लोकदोहोरीहरूलाई माया गर्नुपर्छ टाइपको कन्सेप्ट हुन्छ, त्यस कारणले गर्दाखेरि पनि मैले यो भिडियो गरेँ। मलाई एकदम मन पर्यो। एक त मेरो बुगी उगीको मेरो आफ्नै जज दिलीप रायमाझी सरसँग मैले भिडियो गर्नु पाउँदा एकदमै खुसी छु। अनि त्यसपछि सर्वप्रथम चाहिँ म प्रकाश भट्ट सरलाई पनि एकदम धेरै thank you भन्न चाहन्छु। सर मलाई यो मौका दिनुभयो हजुरले, thank you so much sir. अनि त्यसपछि शिव हमाल सरलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु। ओभरअल भिडियो कस्तो लाग्यो सबैजनालाई? Thank you so much. आशा छ अडियन्सहरूले पनि राम्रो प्रतिक्रिया दिनुहुन्छ भनेर। सो यही नै हो, रमाइलो भयो मेरो यो जर्नी चाहिँ लोकदोहोरीको, त्यही भन्न चाहन्छु। धन्यवाद।
लुट्न सके लुटकान्छा, मलाई अमेरिका हे लुटकान्छा पनि आइसक्नु भएको छ, यानि कि पशुपति शर्मा, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। भूमिका गिरीलाई देख्दैछु, प्यारी बहिनी राधिका हमाल, सबै सबै कलाकारहरू, यहाँहरू सबै सबैलाई फेरि पनि स्वागत सम्मान छ। त्यसै मायाको चिनो लिनको लागि सर्वदा हामीसँग आज हुनुहुँदैन यस कार्यक्रम, यस गीतका मोडल हामी सबैका लोकप्रिय नायक दिलीप रायमाझी, यहाँको मायाको चिनो अफिसमै सुरक्षित रहनेछ, कुनै अवसरमा पछाडि दिनेछौँ हामीले। त्यसै म यस गीतका एरेन्जर, जसलाई हामीले राग स्टुडियोको इन्टायर टिमलाई प्रतिनिधित्व गरेर यो मायाको चिनो वितरण गर्दैछौँ, म आशिष अविरलजीलाई यो मायाको चिनो लिनको लागि हार्दिक अनुरोध गर्दछु।
यता हेर्न पर्यो।
शान्ति बहिनीको पनि उपस्थित रहेछ। त्यसै मायाको चिनो लिनको लागि म यस भिडियोका क्यामेरा पर्सन सुदीप बरालजीलाई अनुरोध गर्दछु, जसले पछिल्लो समयमा नेपाली चलचित्रका थुप्रै थुप्रै गीतहरूलाई छायाङ्कन गर्नुभएको छ।
काला आउँछ भनेर।
यति बेला सुदीप बरालजीलाई यो मायाको चिनो लिनको लागि विनम्र अनुरोध गर्दछु। सुदीपजी, मैले आए जस्तै लागेको थियो। यसै गरी भिडियो प्रोडक्सन हाउसको तर्फबाट र हामी सबैका सर्वप्रिय निर्देशक, जो अत्यन्तै प्रतिभावान व्यक्तित्व हुनुहुन्छ, आफैमा सरल सहज मिजासिलो पारिवारिक व्यक्तित्व, म प्रकाश भट्टलाई मायाको चिन्ह लिनको लागि हार्दिक अनुरोध गर्दछु।
आफै लिने आफै। यो यिनीहरू त उता लिएर गयो त यार। खै त बहिनी, बहिनी खै त? इन्टरभ्यू लिने हो?
त्यसै गरी मायाको चिन्ह लिनको लागि यस साइलो गीतका सर्जक मान्छे हेर्दामा सानो, दिमाग यति फराकिलो छ र यति पोजिटिभ छ। वास्तवमा मलाई भाइ भनेर सम्बोधन गर्दा आफैलाई गर्व लाग्छ। प्यारो भाइ शिव हमाललाई यो मायाको चिन्ह लिनको लागि आग्रह गर्दछु। यस्ता गीत हजारौँ बन्दै जाउन्, जुन शिवको दशकौँ अगाडिदेखिको यो लगाव हो, अझै मेहनत अझै आउटपुट राम्रो बन्दै गएको छ। धेरै धेरै शुभकामनाको साथमा मायाको चिन्ह लिँदै हुनुहुन्छ।
यहाँ कर्ची हेर्न यार हालेर।
र मैले यो साइलोको टिमको तर्फबाट पछाडिबाट भन्दै हुनुहुन्छ, यो मायाको चिन्ह सुरुवातीमा मात्रै हो। यदि करोड क्लब गर्यो भने हामी सबैलाई सम्मान कार्यक्रम राख्नेछौँ भनेर उहाँहरूले कमिटमेन्ट गर्नुभएको छ। पक्कै पनि तपाईँहरूको यो आशा अभिलाषा, यो इच्छा सफलतामा परिणत रहनेछ भन्दै मायाको चिन्ह अनुरोध गर्दछु। साथमा विक्रम राणा। अब हामी यो साइलोको लोकार्पण कार्यक्रममा केही प्राविधिक कुरा, केही औपचारिक कामहरू थिए। मायाको चिन्ह सँगसँगै यहाँहरूको माझमा समीक्षा यहाँहरूले सुनि पनि सक्नुभयो, हेरि पनि सक्नुभयो। अब यस पश्चात हामी सेलिब्रेसनतर्फ जाँदैछौँ। लालुमै गीत जसले करोडौँ क्लब पुरा गरिसक्यो र हामी सबैको मनमुटु मस्तिष्कमा बास बसाइसकेको गीत अर्चना हमाललाई पनि म अगाडिपट्टि आमन्त्रण गर्दछु। छोरी पनि आएकी छन्, आशिका हमाल,
छोरो पनि थियो नि, छोरो कता गयो?
सम्पूर्ण हमाल परिवार जो हमाल शिव हमाललाई शिव हमाल बनाउन सफल रहिन् अर्चना, म अर्चनालाई पनि अगाडिपट्टि आमन्त्रण गर्छु। र हामी अब यो केक काटेर लालुमै सेलिब्रेसन गर्नेछौँ। लालुमैको गीत पनि प्ले गरिदिनु होला र केक काट्नको लागि यसका प्रड्युसर, गायक लगायत आजको यस कार्यक्रमका प्रमुख अतिथि र अन्य हाम्रा सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण इन्टायर टिमलाई प्रतिनिधित्व गर्दै म विशेषतः सन्दीप न्यौपानेलाई केक काट्नको लागि हार्दिक आग्रह गर्दछु।
यता नहाल्नु है।
लालुमै गीत प्ले गरिदिनु होला।
लागि टावर पर्सनालिटी मैले अघि पनि भनिसकेँ।
सदस्य मन्जु पौडेलज्यू र आजको यो डबल खुसी बाँड्ने दिन, एउटा सफलताको फल चाख्ने दिन, अर्को सफलताको बिउ रोप्ने दिन, यो खुसीको दिनको यो सभानायकको रूपमा रहनुहुने राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य गायक सर्जक शिव हमालज्यू र मञ्चमा प्रमुख अतिथिको रूपमा रहनुहुने हामी सम्पूर्ण कलाकारहरूको अभिभावक, यो साँच्चीकै नेपाली उखान छ, आँखामा राखे पनि नबिजाउने भन्ने उखानको एउटा उदाहरण पनि हुनुहुन्छ आदरणीय राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपालका केन्द्रीय सल्लाहकार, वरिष्ठ चलचित्रकर्मी, सङ्गीतकर्मी आदरणीय दाई नारायण रायमाझीज्यू, मञ्चमा आसीन हाम्रो संस्थाका पूर्व अध्यक्ष, हामी सबैका अभिभावक प्राज्ञ आदरणीय दाई दुर्गा रायमाझीज्यू, मञ्चमा आसीन प्रस्तोता नेपालका अध्यक्ष गायक आदरणीय तुलसी पराजुलीज्यू, अतिथिको रूपमा रहनुहुने हाम्रो संस्थाका निवर्तमान अध्यक्ष, संस्थागत हिसाबमा सबैभन्दा इनर्जी भएको, जता पनि भ्याउने जता पनि सक्ने, कहिल्यै थाक्दै नथाक्ने, एकदम लङ रेसको घोडा जस्तो आदरणीय चन्द्र शर्माज्यू र दोहोर गीतलाई जति माया गरे पनि जस नपाउने, माया पनि गर्ने, खेदो पनि खन्ने, समग्रमा चाहिँ मनमा पाप नभएको सङ्गीत व्यवसायी, गीतकार पनि मोडल पनि सुभाष रेग्मीज्यू, जो रोयल्टी सङ्कलन समाजको उपाध्यक्ष पनि हुनुहुन्छ, लगायत यहाँ उपस्थित सम्पूर्ण कलाकार साथीहरू, पत्रकार साथीहरू र नेपाली लोकसङ्गीतलाई माया गर्ने दाजुभाइ तथा दिदीबहिनीहरू, सबैलाई मेरो हार्दिक नमस्कार छ। र आज मैले सबैलाई सम्झिनु पर्ने भएर मैले सम्झाएँ हो। सबभन्दा पहिला बधाई छ यो लालुमाईको टिमलाई, शिव हमाल लगायत सबै टिमलाई बधाई छ, गायक गायिका, भिडियो निर्देशन गर्ने साथीहरू, त्यस्तै गरी एरेन्जरको तर्फ एरेन्जर आशिष अग्रवालज्यू लगायत सबैलाई म बधाई दिन चाहन्छु, शुभकामना भन्न चाहन्छु। लालुमाईको बारेमा मैले भनिराख्नै पर्दैन, यो लालुमाई जस्ता गीतहरू जुन अहिले आएका छन्, यो सालको पात टपरीदेखि लिएर सालको पातको टपरी, लालुमाई, पिँडालु, भँगेरी, अब यो अहिले जति पनि आएका छन् पछिल्ला गीतहरू, यसको बारेमा मैले कहीँ खोट लगाउने ठाउँ देखेकै छैन। यो सबै गीत राम्रा छन्, उत्कृष्ट छन् र यसले गर्दाखेरि अहिले मैले नेतृत्व गरिराखेको राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपालको अध्यक्ष बद्री पङ्गीलाई पनि सजिलो भएको छ। यो जस काम तपाईँले गर्नुभएको छ, जस मैले पाएको छु। यो राम्रा गीतहरू जति बन्दै आइरहेको छ बजारमा, त्यसको जस हाम्रो संस्थाले पाइरहेको छ। त्यस कारणले पनि म सबै स्रष्टा सर्जकहरूलाई राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपालको तर्फबाट हार्दिक हार्दिक धन्यवाद अनि बधाई भन्न चाहन्छु। फेरि पनि सुन्नुहोस्, तीज आउँदैछ, तीज आउँदैछ, अरू गीतहरू सिर्जना हुँदैछन्। तपाईँले नराम्रो गर्नुभयो भने पनि त्यसको गाली हामीले खानुपर्छ, अझै मैले खानुपर्छ। तपाईँले राम्रो गर्दाखेरि पनि त्यसको जस पनि हामीले पाउने गरेका छौँ। त्यसो भए हुनाले मलाई विश्वास छ अब बजारमा आउने गीतहरू सबै राम्रा हुनेछन् र हामीलाई गाली खुवाउने किसिमका हुने छैनन्, हामीलाई ताली दिने किसिमका हुनेछन्। म सबैलाई शुभकामना भन्न चाहन्छु र यो।
हार्नेहरूको लेखिँदैन। आज नेपाली लोकसङ्गीतको क्षेत्रमा लालुमैले एउटा इतिहास रचेको छ। त्यस्ता इतिहासहरू त केही समय अगाडि पनि रचिँदै आएका छन्, चाहे उइखोलीको पानीले होस्, चाहे सालको पात टपरी हुनेले होस्, चाहे अन्य केही गीतहरूले होस्, त्यस्ता इतिहासहरू लेख्दै आएका छन्। आज एउटा अर्को इतिहास थपिएको छ। लालुमै पछिल्लो समयमा चलचित्र क्षेत्रको एउटा दबदबी र केही सङ्गीतकारहरू, केही गायक गायिकाहरूले आफूलाई लोकगीतलाई लोकगीत नै होइन भन्ने किसिमको परिपाटीले हेर्दै गर्दाखेरि चर्चा हुने क्रममा एक खालको करोड पछिल्लो समयको यो एउटा ट्याग पनि हो, करोड क्लब प्रवेश गर्नु भनेको एउटा महत्त्वपूर्ण कुरा नै मानिँदै आएको छ गीत सङ्गीतमा। त्यो जुन खालको अवस्था लालुमैले पार गरेको छ र सन्दीप न्यौपानेलाई विशेष रूपमा दाङमा बसेर मेरो एउटा भाइ भएको नाताले पनि नेपाली गीत सङ्गीतमा एउटा आफू व्यवसायी रहेर पनि, एउटा आफू नेपाल सरकारको कर्मचारी रहेर पनि कहिलेकाहीँ जिन्दगीको परिवेशले त्यस्तो एउटा क्षण खोजिरहेको हुन्छ। भाइलाई एउटा गीतको आवश्यकता भइरहेको थियो, एउटा गीत चाहिरहेको थियो, सन्दीप न्यौपाने भनेर चिनिनलाई केही गाह्रो गाह्रो अवस्था भइरहेको थियो। ठ्याक्कै यो गीत एउटा क्लिक भयो।
यो गीतले आज जुन पहिचान बन्यो नेपाली गीत सङ्गीतमा, अझै यस्ता लालुमाईहरू जन्मिँदै जाओस्, सन्दीप न्यौपानेको नाम अझै माथि रहँदै जाओस्, मेरो शुभकामना पनि छ र बधाई पनि छ। र विक्रम राणा आफैले पनि अघि भनिसक्नु भएको छ, एउटा अपेक्षा राख्नु भएको छ, तपाईँलाई मेरो शुभकामना पनि छ। मलाई दिएको यो जिम्मेवारी भाइ शिव हमालले, दाइ तपाईँले यो गीतको साइलोको समीक्षा गरिदिनु पर्यो भनेर मलाई जुन जिम्मेवारी दिनुभयो, ड्यासमा आदरणीय प्रमुख अतिथि नारायण रायमाझी, आदरणीय दुर्गा रायमाझी, गीत सङ्गीतका अगाडि बसिरहेका रमेश विजीहरू, एकनारायण भण्डारीज्यूहरू जसले शब्दको क्षेत्रमा दखलता राख्नुहुन्छ, एरेन्जरको क्षेत्रमा बसिरहनुहुने आशिष सर, इन्द्रजी सिदाईहरू जसले अर्कै क्षेत्रमा आफ्नो दखलता राख्नुहुन्छ, निर्देशनको पाटोमा आफ्नो छुट्टै पहिचान बनाउनुभएका शङ्कर विषयहरू, आदरणीय बाबुराजा केसी, उज्जवल दाई लगायतले छुट्टै एउटा खालको विश्लेषण गर्नुहुन्छ। सबैले मोडलिङको क्षेत्रमा महेन्द्र गौतम, विमल अधिकारी जस्ता व्यक्तित्वहरूले आफ्नो आफ्नो पहिचान बनाउनु भएको छ। यो सबैको छेउमा, सबैको अगाडि मैले यो गीतको समीक्षा गर्न लायक चाहिँ म छु जस्तो मलाई आफूलाई चाहिँ लागेको छैन। तैपनि तथापि पनि देखेको कुराहरू र भोगेको कुराहरू यहाँले जुन जिम्मेवारी मलाई प्रदान गरिदिनु भयो, मैले जे देखेँ र जे हेरेँ समग्र रूपमा फेरि पनि यो गीत लोकगीत सङ्गीतको क्षेत्रमा एउटा इतिहास बन्दै आएको छ, बन्ला पनि। आजबाट यो गीतको चाहिँ बजारमा व्यवस्थापन भएको छ। जसरी जुन उद्देश्य राखेर यहाँले बजार व्यवस्थापन गर्नुभएको छ त्यो उद्देश्य पुरा पनि होस्। खरकाटेर बाटौला डोरी उड्यो भने बिर्छैन गाँसौला, लाली जोबन साटौला साइलो, सँगै रुम्ला सँगसँगै हाँसौला। अत्यन्तै सान्दर्भिक रूपमा बनेको यो गीत, अब यसलाई मैले के समीक्षा गर्ने, गीत अत्यन्तै राम्रो छ, अत्यन्तै राम्रो बनेको छ। मेरो व्यक्तिगत समीक्षा चाहिँ यो साइलोले कसैलाई नसोधी भन्दा लोकगीत सङ्गीतमा एउटा इतिहास कायम गरेर छिट्टै अर्को यस्तै कान्छो जन्माओस्, मेरो यो तपाईँलाई यही समीक्षा र यो शुभकामना छ। साइलोबाट जन्मिने अब कान्छो अत्यन्तै राम्रो कान्छो एउटा चाहिँ जन्मियोस्, तपाईँलाई शुभकामना छ। अब एकनारायण सरलाई, रमेश विजीलाई यो गीतको समीक्षा गरिदिनुहोस् भनेको भए गीत पूर्वतिरबाट पूर्वतिरको टोनबाट गीत उठेको रहेछ, बिचमा साइलोसम्म आइपुग्दाखेरि यसमा कोमल नट प्रयोग भएर रहेछ भन्नुहुन्थ्यो होला, होइन? अब सबै एकना उहाँहरूले आफ्नो तरिकाले त्यसरी विश्लेषण गर्नुहुन्थ्यो होला। अब फेरि बिस्तारै बिस्तारै अर्को प्याटर्नमा अरूलाई कृष्ण रेवलेहरूलाई, त्यसपछि पिएन सापकोटालाई समीक्षा दिन गर्न गएको भए फेरि थेगोमा आउँदाखेरि खुमन अधिकारीलाई समीक्षा गर्न दिएको भए ढल्के ढल्के परेर थेगोसम्म आइपुग्दा दाङतिरकै लबज लबज आउनु खोजेको रहेछ भनेर फेरि त्यतातिर समीक्षा गर्नुहुन्थ्यो होला, होइन? अब यही गीतलाई उज्जवल दाईलाई चाहिँ समीक्षा गर्न बोलाइदिएको भए नयाँ प्रविधि प्रयोग गरेर रहेछ, रेड ड्रागन क्यामेराले खिचेर रहेछ अत्यन्तै प्रयोगसँग, यसको नयाँ लेन्स प्रयोग गरेको छ क्या यसमा भन्ने पनि उज्जवल दाईले समीक्षा गरिदिनुहुन्थ्यो होला। सबैका छुट्टा छुट्टै आफ्ना सबैले चाहिँ आफ्ना आफ्नो तर्कसहितका समीक्षा आफ्नो आफ्नो रहन्थ्यो होला। र समग्रमा गीत अत्यन्तै राम्रो बनेको छ। र एउटा प्रशंसा गर्ने नाम भर्खरै मात्र पनि आफ्नो अनुभव सुनाएर जानुभयो, कविता नेपाली बहिनी जो बुगी बुगीमा आफ्नो स्थान टप भएर नेपाली लोकगीत क्षेत्रमा तपाईँको पहिलो भिडियो, तपाईँलाई नेपाली लोकगीत क्षेत्रमा हार्दिक स्वागत पनि छ। तपाईँलाई हामी सबै कलाकारको तर्फबाट हार्दिक स्वागत गर्न पनि चाहन्छौँ। र यो गीत हेरिसकेपछि अघि मन्जुजीले भन्नुभयो कार्यक्रम चलाउने, कार्यक्रममा बोल्नेका प्रसङ्गमा पछिल्लो समयमा लोकदोहोरीमा खेल्न त्यति मन गर्दैनन्, केही नायिकाहरू लोकदोहोरीमा खेल्ने मन गर्दैनन् भन्ने प्रसङ्गलाई आत्मसात गर्दा आखिरी यति राम्रो गीत प्रकाश भट्टले अत्यन्तै मेहनत गरेर आफ्नो जति पनि विवेक प्रयोग गरेर यो गीत तपाईँले निर्देशन गर्नुभएको छ। र तपाईँ हामी सबै कलाकर्मी यहाँ रहिरहँदाखेरि बहिनी कविता नेपाली आएर यो गीतमा पहिलोचोटि अभिनय गर्दाखेरि आखिरी नाइटो नदेखाएर पनि यो छाती छातीको घेरासम्मका कपडाहरू नलाएर पनि त राम्रो गीत बन्दो रहेछ नि त भन्ने एउटा यो नेपाली लोकगीत सङ्गीतको एउटा दर उपस्थिति पनि बहिनीले यसरी प्रवेश गरिरहँदाखेरि दिलीप रायमाझीसँग आफ्नो जोडी बनाएर नाचिरहँदाखेरि त्यस्ता चिजका नेपाली गीत सङ्गीतमा मोडलहरूले, मोडलनीहरू अब के भनिन्छ, नायिकाहरूले प्रयोग गर्ने अनेक खालका अलि उच्छृङ्खल खालका ड्रेसहरू प्रयोग नगरेर पनि त यतिको राम्रो गीत बन्दो रहेछ भन्ने उदाहरण जसरी प्रकाश भट्ट सरले निर्देशन गरेर प्रयोग गर्नुभएको छ, बहिनीले यसरी आएर एउटा राम्रो गीतमा अभिनय गरेर प्रवेश गर्नुभएको छ। तपाईँलाई स्वागत पनि छ, राम्रो गर्नुहोला भन्ने शुभकामना पनि छ। र प्रकाश भट्ट सर, त्यसै गरी यो टिममा रहने आशिष अविरल सर, पछिल्लो समयमा आशिष अविरल सरका एरेन्जहरू, आशिष अविरल सरका सङ्गीतहरूले नेपाली गीत सङ्गीतमा साँच्चीकै मैले अघि एउटा प्रसङ्ग जोडेँ। अस्ति भर्खर एकजना इलाम जाने क्रममा नाम नभनौँ, नेपाली गीत सङ्गीतका एउटा सुगम सङ्गीतमा पछिल्लो समय एउटा प्याटर्न पछ्याइरहेका एकजना सङ्गीतकार जसले लोकवेशमा आफूले सङ्गीत गरेर आफू गाउँदै पनि हिँड्नुहुन्छ। पछिल्लो समयमा हामीसँगै इलाम जाँदा छत्र सर, हामी एक छत्र खाइरहेको बेलामा लोकगीतले त हामीलाई त अहिले त उछुलेर बर्बाद गर्यो नि, अहिले त चलचित्रका हाम्रा चाहिँ यस्ता गीतहरू त बर्बाद भए नि, तपाईँहरूको लोकगीत त धेरै माथि आयो नि भन्ने खालको चिन्ता व्यक्त गर्नुभयो। त्यो चिन्ता व्यक्त गर्न प्रभाव पार्नुहुने आशिष अविरल लगायत पछिल्लो समयका एरेन्जरज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट उच्च सम्मान गर्न चाहन्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि छ। यो ट्रेन तपाईँहरूले जुन खालले बसालिदिनु भएको छ अझै लामोसम्म चलिरहोस्। एक वर्षसम्म चल्यो भने त, यही ट्रेन चल्यो भने करिब करिब ट्रेन्डिङमा हेर्दाखेरि 1 नम्बरदेखि 40 नम्बरसम्म हाम्रै लोकगीतै हुन्छ। यो ट्रेन सबैले यसरी गरिदिनु भयो भने हामी सबैले शिर ठाडो पार्ने काम पनि हुनेछ। यहाँहरू सबैले अत्यन्तै उत्कृष्ट साथ काम गरिदिनु भएको छ। समग्र एकचोटि पुनः फेरि एकचोटि भाइ विक्रम राणाको टिमलाई हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। शिव हमाल एउटा जोसिलो, एउटा युवा, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको एउटा सदस्य, प्रस्ताव समाजको उपाध्यक्ष, कलाकारितामा तपाईँको परिचय छुट्टै किसिमको छ। तपाईँले जुन खालले पछिल्लो समयमा सिर्जनाहरू गर्नुभएको छ आफ्नै युट्युब च्यानलबाट, यो इतिहास पनि हो। मैले तपाईँलाई एउटा अनौपचारिक रूपमा सल्लाह पनि गरेका थिएँ। एउटा ठुलो चर्चा सुन्ने हो, अघि बाबुराम बोरा सरले पनि नहेर्दै भन्नुभयो गीत बजारमा यो साइलोको चर्चा अत्यन्तै पहिल्यै नबन्दै पनि चर्चा सुन्ने थियो, गीत राम्रो बनाएको छ, राम्रो भएको छ, एकदम 5-7 लाख खर्च गरेर भिजुअल बनाएको छ भन्ने कुरा। मैले त भाइलाई एउटा शुभकामना पनि दिएको थिएँ, त्यो गीत कहिले बजारमा फाल्ने हो, तपाईँको सब्सक्राइब पनि 1 लाख पुगोस्, लालुमै पनि 1 करोड पुगोस् र त्यही अवस्थामा तपाईँले एकै दिन त्यो गीत पनि विमोचन गर्नुहोस्। त्यसले गर्दा एउटा इतिहास, अझ राम्रो इतिहास पनि कायम होला भनेको थिएँ। अघि यहाँ ठ्याक्क भित्र आएर हेर्दा 92,500 भएर छ सब्सक्राइब पनि। अब त्यो भनेको त त्यति 92 लगभग लगभग भइसकेपछि त चिनी किन्दाखेरि प्लास्टिक फेरि आए जस्तै हो। अब 8,000 त धकेलेर पनि जान्छ। अब भोलि पर्सितिर पक्कै पनि त्यो 8,000 चाहिँ अवश्य हुनेछ। अझ म 1 लाखको पनि तपाईँलाई शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँलाई विशेष गरी यो दुईटा गीत सिर्जना गर्दा मेरो व्यक्तिगत विचारमा दाङतिरकै सङ्गत अलि धेरै फाप्या छ। सन्दीप न्यौपाने पनि दाङ 1 करोड प्रवेश भयो, विक्रम राणा पनि दाङ, अब पक्कै पनि यो 1 करोड प्रवेश हुन्छ। अब तेस्रो सिर्जना पनि म पनि दाङको हुँ, त्यसले गर्दा विचार गर्नुहोला। त्यसले गर्दाखेरि तेस्रो सङ्गत पनि तपाईँ दाङतिरै गर्नुहुन तपाईँलाई विनम्र अनुरोध गर्दै पुनः एकचोटि यो गीतको, यो टिमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। जहाँ जस्तो अवस्थामा रहे पनि।
साइलो गीति सङ्ग्रहका सर्जक, प्रस्तोता समाज नेपालको आगामी जेठ 11 गतेबाट हुनेवाला अध्यक्ष शिव हमालज्यू, कार्यक्रमको सभापति शिव हमालज्यू, नेपाली सङ्गीत क्षेत्रका मूर्धन्य व्यक्तित्व प्रमुख अतिथि आदरणीय दाजु नारायण रायमाझीज्यू, सम्पूर्ण कलाकारका अभिभावक आदरणीय दाजु दुर्गा रायमाझीज्यू, लोकदोहोरी प्रतिष्ठान नेपालका अध्यक्ष व्युत्पन्न सिर्जनाका धनी गायक बद्री पङ्गेनीज्यू, प्रस्तोता समाज नेपालका अध्यक्ष तुलसी पराजुली दाजु र मञ्चमा आसीन नेपाली सङ्गीत क्षेत्रलाई प्रतिनिधित्व गर्नुहुने मूर्धन्य व्यक्तित्वहरू। अब सबैभन्दा पहिला यो गीति सङ्ग्रहलाई शुभकामना। अघिल्लो गीति सङ्ग्रहभन्दा धेरै राम्ररी जाओस्, चर्चा पाओस्। अब रोयल्टी त हामीले दिने व्यवस्थै गरेका छैनौँ, उठाएर खाइरहेछौँ। शिवजीको विषयमा कुरा गर्दा अघि चन्द्र दाजुले भन्नुभयो दाङको सङ्गत गऱ्यो भने हिट हुन्छ, फाप्छ। त्यसो होइन, त्यो उल्टो हो। स्याङ्जालीको सङ्गत गरेका हुनाले नवगायक र दुई गीत गाइसकेपछि पनि स्थापित नभएका गायकलाई स्थापित बनाएको स्याङ्जालीले हो। त्यसकारण स्याङ्जालीका विषयमा त्यसो नभन्नु हुन आग्रह गर्दछु। अब सर हेर्दाखेरि लुट्ने कान्छादेखि लिएर फुट्ने कान्छासम्मका सबै हामी स्याङ्जाली हौँ। रमेश विजय दाईदेखि लिएर एकनारायण भण्डारीजीसँग यहाँ सबै स्याङ्जाली हुनुहुन्छ। मलाई लाग्छ नेपाली लोकदोहोरीमा धेरै स्याङ्जाको प्रतिनिधित्व छ, धेरै अब्बल स्रष्टाहरू हुनुहुन्छ, खुसी लाग्छ। त्यो हावापानीबाट हुर्केर आएर गीत लेख्न नजान्ने मै मात्रै हो जस्तो लाग्छ। अस्ति एउटा गीत गाएको थिएँ, स्वर त त्यति राम्रो छैन, गीत चाहिँ गाउनु पऱ्यो, गायक हुनु पऱ्यो भनेर प्रस्तोता समाजमा सदस्य बन्नलाई गीत गाएको थिएँ। त्यो गीत पनि त्यति चलेन, धेरै दुःख लागेको छ। गीतको नाम ठिकै थियो, आज हेरिदिनु होला। यसो।
भनिराख्दाखेरि म रोयल्टी सङ्कलनका विषयमा केही कुराहरू अवगत गराउन चाहन्छु। नारायण दाई, दुर्गा दाई भएको ठाउँमा यो कुरा भन्नुपर्छ, त्यो आवश्यकता महसुस गरेर भनेको हो। लोकदोहोरी प्रतिष्ठान आज धेरै माथि पुगिसक्यो। सदस्य सङ्ख्याका हिसाबमा, बौद्धिकताका हिसाबमा, समाजमा प्रतिनिधित्व गर्ने सङ्ख्याका हिसाबमा, सिर्जनाका हिसाबमा र समग्र सङ्गीत जगतको व्यवसायलाई अगाडि बढाउनका निमित्त लोकदोहोरी प्रतिष्ठान र योसँग सरोकार राखेका सबै साथीहरू धेरै अगाडि गइसक्नुभयो र यो ठुलो फराकिलो र बढीमानको संस्था भइसक्यो। सँगै जग्गा लिएका अरू तिनवटा संस्थाहरूको जग्गामा खर उम्रिरहेको छ। उहाँहरूले पोहोर साल लिएको जग्गामा घर बनाउँदै हुनुहुन्छ। पछि शनिबार त्यसको उद्घाटन पनि छ। यो खुसीको कुरा हो। लोकदोहोरी प्रतिष्ठानसँग आबद्ध रहेका कलाकार साथीहरूको कामको स्पिरिट अघि बद्री दाईले भन्नुभयो, चन्द्र शर्मा दाजुको उदाहरण दिएर, त्यस्तै धेरै चन्द्र शर्माहरू लोकदोहोरी प्रतिष्ठानमा हुनुहुन्छ। उहाँहरूको कामको प्रशंसा जति मुक्त कण्ठले गर्दा पनि कम हुन्छ र म त्यो योग्य पनि आफूलाई ठान्दिनँ। तर रोयल्टीको विषयमा लोकदोहोरी प्रतिष्ठान, योसँग जोडिनुभएका संस्था, योसँग जोडिनुभएका अग्रजहरूसँग मेरो ठुलो विमति छ। आजसम्म लोकदोहोरीलाई व्युत्पन्न सिर्जना भन्ने गरिन्छ। शब्द लेख्ने फिल्ममा शब्द लेख्ने गीतकार हुने, आधुनिकमा शब्द लेख्ने गीतकार हुने, लोकदोहोरीमा गीत लेख्ने चाहिँ व्युत्पन्न सर्जक हुने। सङ्गीत उयो, शब्द उयो, भाका उयो, परिवेश उयो, परिचय उयो, संस्कार उयो, जननी उयो भने किन लोकदोहोरीलाई हेर्ने दृष्टिकोण र अरू विधालाई हेर्ने दृष्टिकोणमा फरक छ? आजसम्म हामीले यो किन सोच्न सकिरहेका छैनौँ र यो विषयमा हामी किन गम्भीर हुन सकिरहेका छैनौँ? यो कुरा चाहिँ मननयोग्य छ कि दाजुहरूको त्यो विषयमा चासो नभएको हुनु पर्यो, कि हामी अनुजहरूले त्यो विषयमा चासो नदेखाएको हुनु पर्यो। हामी आज सम्पूर्ण सङ्घ संस्थामा प्रतिनिधित्वका हिसाबमा लोकदोहोरी प्रतिष्ठान यति धेरै पावरफुल संस्था हो कि यो रोयल्टी र स्रष्टा अधिकारका विषयमा खुलेका तिनटै संस्थालाई, अझ मैले त भन्ने गरेको छु, प्रस्तोता समाजलाई पूर्वी गेट शाखा, हाम्रो रोयल्टीलाई आलोक श्री दैलो शाखा र उत्पादकलाई चाहिँ म्युजिक नेपाल दैलो शाखा, लोकदोहोरी प्रतिष्ठानका शाखाहरू हुन् भन्ने गरेको छु। किनभने हामी लोकदोहोरीबाट प्रतिनिधित्व गरेका संस्था, सर्जक, व्यवसायीहरू त्यहाँ बसिरहेका छौँ, त्यहाँ हामीले नेतृत्व गरिरहेका छौँ। तर हामीले आफ्नालाई आफ्नाले दिने अधिकार दिलाउन सकिरहेका छैनौँ। यो हाम्रो ठुलो कमजोरी हो। यो कमजोरी निकट भविष्यमा चाँडोभन्दा चाँडो सुध्रियोस्। लोकदोहोरी प्रतिष्ठान कसैलाई कुर्चीमा राख्नका निमित्त प्रयोग नहोस्। लोकदोहोरी प्रतिष्ठानको आड र भरोसामा कुर्चीमा गएर पदासीन हुने व्यक्तिहरू लोकदोहोरी प्रतिष्ठान र योसँग जोडिएका स्रष्टा कलाकारको हित र समग्र कलाकारिताको हितलाई सोच्दै रोयल्टी व्यवस्थापनमा उचित कदमहरू चाल्न सकोस्, यो आग्रह दाजुहरूको अगाडि म गर्न चाहन्छु। किनभने हजुरहरू हाम्रो अभिभावक हो। भनिन्छ बच्चाहरू नरोइकन भोक लागेको पनि थाहा हुन्न रे बा आमालाई। आज यो समारोहमा एउटा बच्चा, हजुरको बच्चा रोइरहेछ र यो विषय हजुरले मनन गरिदिनु होला भन्ने आग्रह पनि गर्दछु। रोयल्टी सङ्कलनका विषयमा एउटा सानो कुरा प्रसङ्ग अर्को जोड्न चाहन्छु। आरबिटीबाट आएको रोयल्टी वास्तविक रोयल्टी होइन। त्यो रोयल्टी जसले बुझ्छ साउलाई लगेर बुझाउँछ। मैले 3 पुस्ता पैसा लिने छैन भनेर कागज गरेको बाहेक म आफू स्वयंले कुनै गीत पनि सिन्डिकेटमा हाल्दिनँ। हामी 15-20 जना सिन्डिकेटका व्यापारी छौँ हामी यहाँ, यसलाई मतियार पनि भन्छन्। यी हामी मतियारले त्यो आरबिटीको रोयल्टीलाई रोयल्टी नै बनाएका छैनौँ। यति रोयल्टी बुझे भनेर पत्रिकामा फोटो खिच्ने प्रमोद खरेल, अन्जु पन्तहरू पनि पैसा बुझाएर ल्याएर हामीलाई बुझाउने हो। यति त सत्य हो। त्यसकारण त्योभन्दा माथि रोयल्टी उठ्न जरुरी छ। रोयल्टीको 11 वर्षको अवधिमा रोयल्टीले एउटा विकास गरेको यातायात क्षेत्रको विकास थियो। त्यो यातायात क्षेत्रको विकासमा पनि हामी संयमित हुन सकेनौँ, हामी जिम्मेवार बन्न सकेनौँ। आजसम्म हाम्रो यातायातको व्यवस्था रोयल्टी उठाउनलाई राखेका कर्मचारी अधिकांश पदाधिकारीहरूले नै चिन्दैनौँ। कसैका साला छन्, कसैका साली छन्, कसैका जेठानी छन्, कसैका जेठा छन्, कसैका स्वास्नी छन्, कसैका भाइ भतिजा छन्। यसरी संस्था कहिल्यै पनि चल्दैन र यसमा खबरदारी गर्ने भनेको नेपालमा यो मुलुकमा कुनै संस्था छ भने त्यो लोकदोहोरी प्रतिष्ठान हो।
जसका सदस्यहरू सबै संस्थामा प्रतिनिधित्व गर्छन्, सबै संस्था कलाकारहरूको अभिभावकको रूपमा जुन संस्था रहेको छ त्यो संस्थाले नेतृत्वकारी कदम चाल्नुपर्छ भन्ने मेरो आग्रह रहेको छ। अनि अर्को कुरा, यहाँ एउटा कार्यदल भन्ने छ, तुलसी पराजुली दाजु यहीँ हुनुहुन्छ, म पनि त्यो कार्यदलमा सदस्य छु, दाजु पनि हुनुहुन्छ। त्यो मोमो खाने दल हो। त्यो बस्ने बित्तिकै बैठक बस्ने बित्तिकै मोमो आउँछ। हाम्रो जुन तिनटै सिएमओको अफिसमा बसे पनि सबभन्दा पहिला कर्मचारीले के छ भने बैठक बसेपछि मोमो ल्याउनुपर्छ। हामी मोमो खान्छौँ, मोमो खाएर हामीले केही पनि काम गर्दैनौँ। हामीले काम गर्न सकेका छैनौँ भन्ने कुरा कसरी प्रमाणित हुन्छ भने गत असार मसान्तरसम्मको हामीले रोयल्टी डिस्ट्रिब्युसन गरेका छौँ तिनवटा संस्थामा। रोयल्टी भनेको संस्थाको सम्पत्ति हो, उहाँहरूको पैसा हो। हामी भनेको त्यो पैसा पुर्न बसेको नोकर हो। हामीले खाने भनेको 25% हो। 1 करोड रुपियाँ उठायो भने 25 लाख रुपियाँ ल्याएर थाहा नदिइकन तर खाने हो, खान पाइन्छ। तर अहिलेसम्मको खोवाइ कस्तो छ भने 1 करोड रुपियाँ उठ्यो भने 80 लाख रुपियाँ खर्च भएको अवस्था छ। यो वास्तविकता हो। यिनै वास्तविकता र यिनै अनियमितताका पेरिफेरीमा संस्थाहरूमा ल्याइने गरेका ब्यालेन्स सिटहरूमा चाहिँ प्रश्नवाचक चिन्हहरू खडा भएका छन् र रोयल्टीको एउटा मूल संस्था रोयल्टी सङ्कलन समाजमै गत साधारण सभामा त्यो अवस्था आएको छ र त्यो अवस्थाको निराकरणका निमित्त हामी अहोरात्र खटिरहेका छौँ भन्नुपर्छ, किनभने काम हामीले गरिरहेका छौँ। ओहो, वीरगञ्ज त जान हुन्न, मधेसीहरूले भाला खुकुरी ल्याएर काट्छन्, रोयल्टी त दिँदैन, त्यहाँ जाँदाखेरि एउटा टोली जानुपर्छ। अब टोली त जान्छ हाम्रो, रजिस्ट्रारले 9 लाख रुपियाँ दिन्छ। यो कुरा मैले किन भनिरहेको छु भने यहाँ नारायण दाई र दुर्गा दाई हुनुहुन्छ, उहाँहरूलाई यो कुरा मैले भन्नुपर्छ। 9 लाख रुपियाँ पर्दा तपाईँको रजिस्ट्रारले दियो भने हाम्रो टोली स्कोर्पियो चढेर जान्छ, 12 लाख रुपियाँ खर्च गरेर आउँछ। अब मुख्यमन्त्री कहाँ जानु छ, गएर आफ्ना कुराहरू राख्नु छ, स्रष्टा अधिकारका कुराहरू राख्ने छ, यत्रो सयौँ वर्षसम्म स्रष्टाले नपाएका अधिकारका विषयमा कुरा गर्नु छ, सङ्कलन गर्नु छ, वितरण गर्नु छ, बिहानै हामी दारू पानी खान्छौँ। यसरी हामी कहिले पनि गन्तव्यमा पुग्न सक्दैनौँ। हामी हजुरहरूको छत्रछायामा या हजुरहरूको नेतृत्वमा या हजुरहरूको निर्देशनमा हामी अगाडि बढिरहेका छौँ, संस्थाको काममा हामी लागिरहेका छौँ भने हामी जिम्मेवार छौँ कि छैनौँ र संस्थामा बसेर हामीले कस्ता कस्ता कामहरू गरिरहेछौँ भन्ने कुरा नियमन गर्ने अधिकार पनि हजुरहरूको हो, हामीलाई अनुशासित बनाउने दायित्व पनि हजुरहरूको हो, किनभने हजुरहरू हाम्रो अभिभावक हो। वीरगञ्जमा रोयल्टी उठ्न सुरु गरेको 10 दिन भएको थियो। आज 10औँ दिनको दिन फर्स्टमै, आज फर्स्ट आवरमै रोयल्टी बन्द गरिदियो। उठाउनलाई त्यो यातायातको कर्मचारीले के प्रस्ताव राखियो भने प्रिन्टेड बिल नभइकन पैसा दिन सकिँदैन भनेर रोयल्टी अवरुद्ध भयो। अवरुद्ध भएपछि हाम्रो कार्यदलको बैठक बसेन, कसैलाई चासो पनि छैन। तर रोयल्टी सङ्कलन समाजको अहिलेको टिमले एउटा सफ्टवेयर विकास गरेको थियो। त्यो सफ्टवेयरमा हामीले प्रिन्टेड बिलको फर्दर डेभलपमेन्ट पनि यो बिचमा गरेका थियौँ। हाम्रो सिओ साहबले फोन गर्नुभएको थियो, उहाँलाई पनि थाहा थिएन त्यो। भनेपछि हामीसँग भएका कर्मचारी, हामीसँग भएका पदाधिकारी, हामी आफ्नो कामप्रति कति सिन्सियर छौँ भन्ने एउटा सामान्य उदाहरण थियो। र अहिले हाम्रो वहीँ हामीले एउटा प्रिन्टर किनेर साउन 1 गतेबाट प्रिन्ट बिलमा जाने हाम्रो अभियान थियो। त्योभन्दा पहिला नै वीरगञ्जमा आज नै लगाइसक्यो होला अहिलेसम्म लगाएर हामी बिल प्रिन्ट गर्दैछौँ। भनेको के भने हामी इच्छा शक्ति लिएर रोयल्टी सङ्कलनमा लाग्यौँ भने यो सङ्कलन पनि गर्न सक्छौँ र वितरण पनि गर्न सक्छौँ। प्रविधि विकासको कुरा गर्ने हो भने आज लोकदोहोरीका गीतहरूले युट्युबका ट्रेडिङहरू सर्लक्क पारेका छन्। विकासकै कुरा गर्ने भने हाम्रो स्रष्टा कलाकारहरूले गरेको सिर्जना अनलाइन सेवामा यति धेरै व्याप्त छ। विकासकै कुरा गर्ने हो भने हाम्रा स्रष्टाहरूले सिर्जनाले कमाइरहेको पैसा पनि अनलाइन पेमेन्टबाटै आइरहेको छ। भनेपछि हामी हाम्रो अधिकारलाई अनलाइन गर्नलाई, हाम्रो अधिकारलाई नियमन गर्नलाई, हाम्रो अधिकारलाई व्यवस्थित गर्नलाई के कुरामा चुकिरहेका छौँ? यो अहिलेको गम्भीर प्रश्न हो र आगामी दिनहरूमा यस्ता कुराहरू नआउन् जुन कुराहरू अहिले सङ्घ संस्थाहरूमा आइरहेका छन्। एउटाले अर्कोलाई खुट्टा तान्ने, अर्कोले अर्कोलाई खुट्टा काट्ने, मै ठुलो भन्ने, जुवाको लडाइँ लड्ने, नाकको मात्रै लडाइँ लड्ने नहोस् र स्रष्टाहरूले अधिकार पाउन्। त्यो अधिकार पाउँदाको दिन आजको यो माइलो कति मान्छे।